गोर्खा जिल्ला नेपालको गण्डकी प्रदेशमा पर्ने 11 वटा जिल्लाहरूमध्ये एक ऐतिहासिक, धार्मिक एवं सांस्कृतिक महत्व बोकेको पहाडी जिल्ला हो। यो जिल्ला समुद्री सतहबाट 228 मिटरदेखि 8163 मिटर उचाइसम्म रहेको छ। जैविक विविधता र पर्यटकीय दृष्टिकोणले समेत महत्वपूर्ण रहेको गोर्खा जिल्लामा 2 नगरपालिका र 9 वटा गाउँपालिका रहेका छन्। गोर्खा जिल्लाका 11 वटा स्थानीय तहमध्ये पालुङटार नगरपालिका दोस्रो ठूलो नगरपालिका हो। यो नगरपालिका 2071 सालमा साबिकका 4 वटा गाउँ विकास समिति च्याली, गाईखुर, पालुङटार र आँप पिपल मिलेर स्थापना भएको थियो। 2073 सालमा स्थानीय तहको पुनर्संरचना भएपछि पालुङटार नगरपालिकामा साबिकका मिरकोट, धुवाकोट र खोप्लाङ गाविस समायोजन भई 158.62 वर्ग किलोमिटर क्षेत्रफल र 38,244 जनसंख्या बसोबास गर्ने ठूलो नगरपालिका बनेको थियो। यस नगरपालिकामा 9,929 घर परिवार र 10 वटा वडाहरू रहेका छन्। 5 नम्बर वडा बाहेक सबै वडाहरू ग्रामीण क्षेत्रमा रहेका छन्। यस नगरपालिकामा बाहुन, क्षेत्री, जैसी, दलित, आदिवासी, जनजाति, मगर, गुरुङ समुदायको सघन बसोबास रहेको छ। नेपालको स्थापना र एकीकरणको ऐतिहासिक घटनाक्रमसँग जोडिएको पालुङटार नगरपालिकाको पूर्वमा गोर्खा नगरपालिका, पश्चिममा तनहुँ जिल्लाको भानु नगरपालिका, उत्तरमा सिरानचोक गाउँपालिका र लमजुङ जिल्ला र दक्षिणमा गोरखा नगरपालिका तथा तनहुँ जिल्ला पर्दछ। यस नगरपालिकाको केन्द्र 5 नम्बर वडा ठाटी पोखरी बजार रहेको छ। यहाँ विकासका भौतिक पूर्वाधारहरूको निकै कमी छ। यो नगरपालिकामा मस्याङदी र चेपे नदीको संगम स्थल चेपे दोभान, लिगलिग कोट, काजी कालु पाण्डेको जन्मस्थल, थानीमाई मन्दिर, कामधेनु मन्दिर, आँप पिपल अस्पताल, अमरज्योति जनता माध्यमिक विद्यालय जस्ता ऐतिहासिक, धार्मिक, सांस्कृतिक, पुरातात्विक, पर्यटकीय र आर्थिक क्षेत्रहरू रहेका छन्। विश्वमै पहिलो प्रजातान्त्रिक मुलुक लिगलिग कोटमा विक्रम सम्वत 1615 भन्दा अगाडि नै वर्षमा एक पटक दशैंको फूलपातीको दिन स्थानीय बासिन्दा घलेहरू बीचमा 13.2 किलोमिटर दौड गरेर प्रथम हुनेलाई राजा चुन्ने लोकतान्त्रिक व्यवस्था र प्रचलन कायम रहेको थियो। यस्ता 9 वटा प्रतियोगिता नगरपालिकाले सम्पन्न गरिसकेको छ। यस नगरपालिकामा इलाका प्रहरी कार्यालय 1, प्रहरी चौकी 1, इलाका वन कार्यालय 1, कृषि सेवा केन्द्र 1, स्वास्थ्य चौकी 7, शहरी स्वास्थ्य केन्द्र 4, वर्थिङ सेन्टर 1, सरकारी अस्पताल 1, इलाका हुलाक कार्यालय 1, स्नातक क्याम्पस 1, माध्यमिक विद्यालय 13, आधारभूत विद्यालय 27 रहेका छन्। ऐतिहासिक, धार्मिक, सांस्कृतिक, पर्यटक र आर्थिक स्रोत साधनले सम्पन्न यस नगरपालिकाको पहिचान र विशेषतालाई प्रष्ट पार्दै नगर प्रमुख इन्जिनियर दीपक बाबु कडेल बताउनुहुन्छ।
धार्मिक रूपमा अत्यन्तै महत्त्वपूर्ण ठाउँ छ। त्यस्तै 8 नम्बर र 7 नम्बर भनेको औद्योगिक क्षेत्र समभूमि छ। यो चाहिँ पालुङटार नगरपालिकाको असाध्यै राम्रो र समभूमि हो। यहाँ कुनै पनि डाँडा काँडाहरू छैनन् र यसलाई हामीले प्रदेश स्तरीय औद्योगिक क्षेत्रको रूपमा विकास गर्नुपर्छ भनेर पनि लागेका छौँ। त्यहाँ धार्मिक स्थलहरू पनि छन्। त्यहाँ महादेवको मन्दिर छ, वर्षौंदेखि ठुलो जात्राहरू लाग्ने चलन पनि थियो। त्यस्तै 9 नम्बरमा चाहिँ हामीसँग एउटा तामाखानी पनि छ। तामाखानी भएको कारणले अहिले चाहिँ सङ्घीय सरकारसँग हामीले चाहिँ सहयोग गरेर त्यो अध्ययन पनि गरिराखेका छौँ। 9 नम्बरको चाहिँ सिद्ध गुफा र तामाखानी लगायतका ठाउँहरू पनि छन्। यस्ता चिजहरूलाई चाहिँ हामीले ओझेलमा परेको हुनाले तिनीहरूलाई पनि पर्यटकको रूपमा र चाहिँ औद्योगिक क्षेत्रसँग जोडेर जान सकिन्छ भन्ने हो। र 10 नम्बर चाहिँ हाम्रो एउटा कोटगढी भन्ने छ।
र त्यो चाहिँ अलिकति र हाम्रो 9 र 10 को एरिया भनेको चाहिँ अलिक पानी भएको, पालुङटारभित्र पानी भएको एरिया पनि हो, जो त्यहाँ चाहिँ हामीले कोल्ड स्टोर लगायतका चाहिँ कृषि उपजसँग अर्ग्यानिक फार्मिङको पनि कल्पना गरेका छौँ।
यस नगरपालिकाको 5 नम्बर वडा ठाटी पोखरी बजार क्षेत्रका रूपमा रहेको छ। अरू 9 वटा वडाहरू ग्रामीण क्षेत्रमा रहेका छन्। सड़क, शिक्षा, स्वास्थ्य, खानेपानी, विद्युत जस्ता क्षेत्रमा उच्च प्राथमिकता दिएर यस नगरपालिकाले दिगो विकासको आधारमा तयार पार्ने काम गरिरहेको छ। स्मार्ट सिटीको कन्टेक्समा विकास निर्माणका योजना बनाई योजना कार्यान्वयन हुँदै आएका छन्।
स्मार्ट सिटीको काममा केही चाहिँ पैसाका कुराहरू, योजनाका कुराहरूमा हामी केही अप्ठ्यारा छौँ। हामीले 3-4वटा योजनाहरू कम्तीमा चाहिँ 5वटा योजना भनेको थियौँ। अब हामीलाई चाहिँ 3टा योजनाको मात्रै डिटेल इन्जिनियरिङ फिजिबिलिटी रिपोर्ट बनाउने भन्ने कुरा भएको छ। त्यसमा चाहिँ एउटा चाहिँ हामीले वडाको सदरमुकामबाट पालुङटार नगरपालिकाको सदरमुकाम जोड्ने रोडलाई अल वेदर पिच गर्ने, दोस्रो हामीसँग चाहिँ हरेक वार्डहरूमा आइसिटी हबहरू बनाउने, एउटा डाटा सेन्टर पालुङटार नगरपालिकामा बनाउने र हरेक वार्डहरूमा बनाउने, अनि अर्को चाहिँ हामीले स्मार्ट खानेपानी, अब खानेपानीको चाहिँ हाम्रो अत्यन्तै अभाव छ। हामी मर्स्याङदी, दरौदी, चेपेबाट खानेपानी तानेर खाइराखेका छौँ। ती खानेपानीहरूलाई स्मार्ट खानेपानीको रूपमा डेभलप गर्नुपर्छ। यो चाहिँ कस्तो भने अहिले चाहिँ हामीले एउटा स्मार्ट सिटीको चाहिँ एउटा खानेपानी 7 नम्बर र वार्ड नम्बर 8लाई चाहिँ कन्सिडर गरेर एउटा डिजाइन गर्न लागि छ। त्यस्तै बाटोहरू छ अनि स्मार्ट यो हबको कुरा के अरे आइसिटीको कुराहरू गरेका छौँ।
भौगोलिक अवस्था, जनसंख्यालाई आधार मानेर वडा स्तरबाट योजना छनौट गरी योजना बनाउने, नगर परिषदबाट पारित गरी बजेट विनियोजन गरेर गुणस्तरीय निर्माण काम हुँदै आएका छन्। 20 लाख रुपैयाँसम्म बजेट भएका योजना उपभोक्ता समिति मार्फत निर्माण हुँदै आएका छन्। महिला, आदिवासी, जनजाति, दलित, ज्येष्ठ नागरिक, अल्पसंख्यक, अपाङ्ग, बालबालिका जस्ता लक्षित वर्गका लागि समेत नगरपालिकाले पर्याप्त बजेट विनियोजन गरी कार्यक्रम गर्दै आएको नगर उपप्रमुख पम्फा बसेल बताउनुहुन्छ।
600 जना महिलाहरूको एउटा सहकारीले चाहिँ त्यो सञ्चालन गरिरहेको छ, अहिले कार्यान्वयन भइरहेको छ। अर्को हामीले चाहिँ 6वटा चाहिँ कृषिसँग सम्बन्धित तरकारी खेती सिंचाई भनेर हामीले त्यसरी चाहिँ महिलासँग महिला लक्षित नै कार्यक्रम चाहिँ गराएका छौँ। अनि त्यस कारणले अहिले यो आर्थिक वर्षमा पनि हामीले चाहिँ अब अनुदान होइन, अब चाहिँ महिलाहरूलाई आत्मनिर्भर बनाउनको निम्ति चाहिँ हामीले लगानी गराउनुपर्छ र जसरी पनि महिलाहरूलाई चाहिँ व्यावसायिक बनाउनुपर्छ, आर्थिक रूपमा आत्मनिर्भर बनाउनुपर्छ भनेर हामीले 1 करोड बजेट चाहिँ हाम्रो चाहिँ उद्यमशील महिला निर्माण कार्यक्रम अन्तर्गत चाहिँ लगानी कार्यक्रममा चाहिँ हामीले त्यसरी कार्यविधि बनाएर कार्यान्वयनको प्रक्रियामा अगाडि बढाएका छौँ।
यस नगरपालिकाको न्यायिक समितिमा आएका उजुरी मध्ये 65 वटामा मेलमिलाप गरी पठाइएको छ। 20 वटा उजुरीमा छानबिन भइरहेको छ। जग्गा विवाद, घरेलु हिंसाका उजुरी धेरै आउने गरेका छन्। यस्ता उजुरीमा दुवै पक्षका कुरा सुनि छानबिन गरेर पीड़ितलाई न्याय हुने गरी मेलमिलाप गरेर पठाइने गरेको छ।
1.5 वर्षको अवधिमा हामीले अहिलेसम्म चाहिँ लगभग हामीले 60वटा 65वटा चाहिँ उजुरीहरूलाई चाहिँ हामीले मेलमिलापद्वारा फैसला गरिसकेका छौँ र यसमा विशेष गरेर चाहिँ त्यो मानसिक रूपमा टर्चर दिएको त्यस्ता खालका केसहरू घरेलु हिंसामा हामीले हेर्न पाउने हाम्रो चाहिँ अन्यायिक समिति क्षेत्राधिकारभित्र पर्ने हुने भएको कारणले गर्दाखेरि त्यो चाहिँ फौजदारी मुद्दाभित्र पर्ने चाहिँ अब हामीसँग हामीले नै समन्वय गरेर प्रहरीमा हामीले चाहिँ कोर्डिनेसन गरेर पठाइदिएका छौँ।
यस नगरपालिकाका सबै वडाहरूमा आफ्नै वडा कार्यालय भवन रहेका छन्। जनतालाई छिटो छरितो, पारदर्शी र प्रभावकारी ढंगबाट प्रशासनिक सेवा दिइँदै आएको छ। सबै वडाहरूबाट केन्द्र ठाटी पोखरी आउने सड़क सञ्जालहरू बनिसकेका छन्। स्मार्ट सिटीको गुरु योजना बनेपछि त्यसैलाई आधार मानेर 1 वर्षे, 5 वर्षे, 10 वर्षे, 15 वर्षे र 20 वर्षे नगर विकासको गुरु योजना बनाउने योजना रहेको प्रमुख प्रशासकीय अधिकृत वीरेन्द्र देव भारती बताउनुहुन्छ।
लगायतका थुप्रै अहिले तत्कालमा आएका कानुनी प्रावधानहरू र सङ्घीय उसमा अब यो त अटोनोमस एउटा राज्यको रूपमा, स्टेटको रूपमा, सरकारको रूपमा गएको छ नि, सरकारको रूपमा सञ्चालन गर्दा हामीले यो कुराहरूमा चाहिँ फरक ढङ्गले अलिकति ओपेननेसको साथमा सञ्चालन गर्नुपर्छ भन्ने खालका मतलब क्षमता विकासका कार्यक्रम पनि त्यसरी सञ्चालन गरेका छौँ र उहाँहरूलाई अब डे टु डे कार्यशैलीमा पनि यो हो कन्सेप्ट, यसरी अगाडि जानुपर्छ भनेर हामीले चाहिँ आउँछौँ। यो नगरपालिकाको हकमा त्यति नबुझ्ने चाहिँ हुनुहुन्न, तर के भने क्षमता विकासको पार्ट चाहिँ जरुरी छ।
पालुङटार नगरपालिकाको 2 नम्बर वडामा ऐतिहासिक पर्यटकीय लिगलिगकोट डाँडा, 8 बिसकोट, गढी दरबार जस्ता क्षेत्र रहेका छन्।
विक्रम सम्वत 1615 भन्दा अगाडि नै चेपे दोभानबाट घलेहरू दौडिएर राजा हुने प्रचलन थियो। यो स्थल विश्वकै प्रथम प्रजातान्त्रिक मुलुक समेत मानिन्छ। यस क्षेत्रमा नगरपालिकाले 60 फिट अग्लो पोल गाडेर 40 फिट अग्लो नेपालको झण्डा फहराएको छ। यहाँ गढी दरबारको भग्नावशेष रहेको छ। लिगलिगकोट डाँडामा छाना नभएको प्रसिद्ध कालिका मन्दिर छ, जहाँ हजारौं भक्तजनहरूले दर्शन गर्छन्। लिगलिगकोट डाँडाबाट मनास्लु हिमाल, गणेश हिमाल, हिमाल चुली, बौद्ध हिमाल र वरपरका हिमाल पहाडको मनोरम दृश्य देखिन्छ, जसले यहाँ आउने पर्यटकहरूको मन आकर्षित गरी आनन्द प्रदान गर्दछ। लिगलिगकोटमा विक्रम सम्वत 1616 अगाडि नै प्रयोग भएको ओखल गढी पर्खाल हेर्न सकिन्छ। पाल्पाका राजा मणिमुकुन्द सेनको मृत्यु भएपछि लिगलिगकोटका घलेहरूले उनका सन्तानलाई राजा स्वीकार्न मानेनन् र मसुनेको चौरबाट लिगलिगकोटसम्म दौडेर आउँदा जो प्रथम हुन्छ उही एक वर्ष राजा हुने विश्वकै प्रजातान्त्रिक सत्ताको अभ्यास गरेको स्थानीय बासिन्दा गेहेन्द्र बहादुर राणा मगर बताउनुहुन्छ।
यो लिगलिग पहिला चाहिँ नि मुकुन्द सेन राजाको राज्यभित्र पर्थ्यो। जब चाहिँ मुकुन्द सेन तानसेनका मुकुन्द सेन राजाको देहावसान भएपछि उसको छोराले राज्य चाहिँ सञ्चालन गर्न सकेन। नसकेपछि विभिन्न ठाउँमा चौबिसे राजाहरूको स्थापना भयो। तर यो लिलीकोटमा चाहिँ नि विभिन्न किसिमको तर्क आयो। तर त्यो तर्क आउँदा त्यसो होइन, दौडबाट जो चाहिँ दौडबाट पहिलो हुन्छ त्यसले एक वर्ष राज्य गर्ने भनेर त्यो कुरा चाहिँ नि यहाँ सहमति भयो, पारित भयो।
चेपे दोभान तनहु, गोर्खा र लमजुङ तीन जिल्लाको संगम स्थल हो। यहाँ ठूलो एकादशी, माघे संक्रान्तिमा ठूलो मेला र जात्रा लाग्ने गर्दछ।
र यो ठाउँमा धेरै पहिलादेखि ठुला जात्राहरू मेलाहरू लाग्दथे र यहाँ विशेष गरेर ठुलो एकादशी, माघे संक्रान्ति जस्ता पर्वहरूमा बाह्रपाक, गोर्खाको धेरै दुर्गम स्थल बाह्रपाकदेखिका मानिसहरू पनि यो ठाउँमा जात्रा मनाउन आउने गर्थे।
पालुङटारमा विकासका पूर्वाधारहरू धमाधम बन्दै गरेका छन्। चेपे दोभानमा शिव मन्दिर छ, कालामाटामा ताल पोखरी छ। यहाँ दशैंको कोजाग्रत पूर्णिमामा ठूलो जात्रा लाग्ने गर्दछ। यो ताल पोखरी ऐतिहासिक र धार्मिक पोखरी हो। वडा नम्बर 6 मा विकास निर्माणका काम धमाधम हुँदैछन्। वडा नम्बर 5, 6 र 7 जाने रिङ रोड सड़क बनेको छ। सड़कको दुवैतिर कच्ची नाला निर्माण भएका छन्। यहाँ जनज्योति आधारभूत विद्यालय समेत रहेको छ। यस नगरपालिकाको 5 नम्बर वडामा बजार क्षेत्र रहेको छ। ठाटी पोखरी बजारमा कालोपत्रे सड़क, नाला निर्माण भएका छन्। दिगो सड़क पूर्वाधार निर्माण हुँदैछ। विकासका सबै पूर्वाधार निर्माण भइसकेका 5 नम्बर वडा सुविधा सम्पन्न वडा हो। यस नगरपालिकाको केन्द्र समेत हो।
वडा नम्बर 5 चाहिँ तपाईँको अलिक बजार क्षेत्रमा पर्छ। यसकै कारणले पनि अरू समेटेर नगरपालिकाको भनौँ न न्यूनतम मापदण्ड पुरा गरेको भन्ने मलाई लाग्छ। अहिले हामी चाहिँ विकास प्राधिकरण छौँ, जहाँ चाहिँ हामीले चाहिँ अहिले अल वेदर रोड बनाउने र चाहिँ जति पनि बनाउँछ त्यसलाई चाहिँ भोलि चाहिँ पक्की बनाउँदा पनि संरचना भत्काउनु नपर्ने हिसाबले दिगो हिसाबले हामीले अगाडि बढाइरहेका छौँ।
4 नम्बर वडामा पनि स्मार्ट सिटीको मापदण्ड अनुसार सड़क, ढल, नाला निर्माण भइरहेका छन्। यस वडाका सड़कका काठे पुल विस्थापित गरी कलभट हाल्ने काम सम्पन्न भएका छन्। स्वास्थ्य र शिक्षा क्षेत्रमा सुधारका काम भएका छन्। हात्तीगौडामा शहरी स्वास्थ्य केन्द्र बनेको छ।
पालुङटार वडा नम्बर 4 को तल्लो बेल्टमा चाहिँ हाम्रो करिब करिब चेपेको पानीले चाहिँ अहिले खानेपानीको नि पुरै भइसकेको छ र माथिल्लो अलिकति पहाडी भेगमा चाहिँ अलि समस्या नै छ खानेपानीको चाहिँ, र त्यसलाई पनि हामीले चाहिँ के अरे स्रोत खोजेर अलि माथिका मान्छेलाई पनि त्यो पहुँच चाहिँ अब हामीले छिट्टै नै चाहिँ पुर्याउने चाहिँ लक्ष्य लिएका छौँ। शिक्षा र स्वास्थ्यमा हामीले अहिले धेरै सुधार गरेका छौँ। शिक्षामा तपाईँको चाहिँ पहिला सरहरू चाहिँ त्यो स्कुलमा ड्रेसमा नजाने, त्यस पछाडि ड्रेसमा नजाने अनि स्कुलमा चाहिँ नियमित दैनिक चाहिँ उपस्थिति नहुने, त्यो भएर हामीले चाहिँ अहिले स्कुलमा मावि स्तरमा चाहिँ यो बायोमेट्रिक चाहिँ हाजिरी राखेका छौँ र त्यस कारणले गर्दाखेरि उहाँहरूको चाहिँ त्यो हाजिरी हामीले यहीँ बसेर नि हेर्न सकिन्छ नि। अहिले त्यो प्रावधान हामीले लिएर आएका छौँ।
भौतिक संरचना निर्माण र विकासको काम भइरहेको र फोहोर मैला व्यवस्थापनमा वडाको ध्यान जानुपर्ने स्थानीय बासिन्दा बताउँछन्।
सडक निर्माणमा राम्रो प्रगति भएको छ। अनि अरू कुराहरू अब पानी र स्वास्थ्यको कुराहरूमा पनि कामहरू भइरहेको देखिन्छ र त्यही तत्काल रूपमा अलिकति राम्रोसँग चाहिँ फोहोर मैला व्यवस्थापनको कुराहरू र त्यसलाई पनि उत्पादनमूलक बनाउन सकिन्छ भन्ने खालको कुराहरूमा पनि उहाँहरूले गर्नुहुन्छ होला भन्ने हामीले चाहिँ स्थानीय जनताले आशा बोकेका छौँ।
यस नगरपालिकाको 6 नम्बर वडामा रहेको क्षेत्र गाईखुर हो। यो वडा पनि मनोरम छ। ग्रामीण क्षेत्र रहेको 6 नम्बर वडा सुन्दर छ। यहाँका प्रत्येक सडक क्षेत्रलाई 10 मिटर कायम गरेर नक्सा पास गरी घर बनाउने काम भइरहेको छ। 10वटा सडक योजना बन्दै गरेका छन्। 200 बत्तीको पोल गाड्ने योजना रहेको छ। यस वडाको विकास निर्माणका बारेमा वडा अध्यक्ष गोविन्द बराकोटी भन्नुहुन्छ,
मेन बाटाहरू चाहिँ 6 नम्बरलाई छुने गरेर पनि चाहिँ हामीले 10वटा बाटाहरू छन्। यो चाहिँ जहाँ पनि हाम्रो गाडी चाहिँ पुग्न सक्ने ठाउँ छ। अहिले बर्खाकै सन्दर्भमा पनि करिब करिब ग्राभेलको स्थिति छ। बिजुलीको बत्ती सम्बन्धी कुरामा चाहिँ हामीले बिजुली बत्तीको लागि अहिले भर्खर मैले मन्त्रालयमा डेलिगेसन गरेर अनि त्यहाँदेखि हाम्रा संसदहरूको, हाम्रो नेतृत्व वर्गहरूको चाहिँ सहकार्य सहमतिको आधारमा पनि छुट्टै 201वटा पोल चाहिँ मैले विशेष पहल गरेको छु।
गाईखुरमा स्वास्थ्य चौकी छ। आफ्नै भवन सहितको स्वास्थ्य चौकीबाट सामान्य रोगको उपचार सेवा प्राप्त हुँदै आएका छन्।
कुनै कुनै औषधि चाहिँ कहिले कहिले चाहिँ अपुग हुन्छ, नत्र ठिकै छ। यसमा चाहिँ बिरामीहरू चाहिँ अब चाहिँ छालाको रोगीहरू, ग्यास्ट्रिकहरू चाहिँ अलिकति बढी देखिन्छ।
यस वडामा प्रसिद्ध कामधेनु माईको मन्दिर रहेको छ। यस मन्दिरमा पूजा हुने दिन गाउँघरमा कसैले खेतबारीको काम गर्दैन। कामधेनु माताको मन्दिरमा गाईको पाइला रहेको मूर्ति छ। यहाँ सालको रुखमा पिपलको बोट उम्रिएर पिपलको रुखले ढाकिएको छ। यो पिपल र सालको रुख पृथ्वीनारायण शाहको पालाकै रुख मानिन्छ।
द्रव्य शाहले राज गर्दाखेरि लिगलीकोट आउने क्रममा यहाँबाट एउटा गाईले एक पाइला टेकेर गएको हुनाले यसलाई कामधेनु मन्दिर भनेर स्थापित छ। यो।
10 नम्बर वडाको बागडाँडामा ग्राभेल सडक मिरकोट उच्च माध्यमिक विद्यालय भवन बन्दैछ। यो वडाका अधिकांश गाउँ दुर्गम क्षेत्रमा छन्। यहाँ कृषि र पशुपालनको लागि अनुकूल ठाउँ छ। यहाँ रहेको ऐतिहासिक कोटगढी जाने स्थलमा नगरपालिकाले सिँढी बनाएको छ। मिरकोटको कोटगढीमा राजा र रानी बस्ने दरबारको भग्नावशेषलाई ढुङ्गाको पर्खाल लगाएर संरक्षण गरिएको छ। यो गढीबाट गोर्खा, तनहु, लमजुङको धेरै गाउँ र नगरपालिका, हिमाल पहाडका रमणीय र सुन्दर दृश्यहरू देखिन्छ। त्यसैले कोटगढी दृश्यावलोकन पर्यटनमा आउने पर्यटकहरूलाई आकर्षण गर्ने क्षेत्र हो।
हामीले चाहिँ यहाँ चाहिँ सिँढी लाएर यो पर्यटन क्षेत्रलाई अब चाहिँ अलि प्रचार गर्ने, अब राम्रो बनाउने, अनि त्यो यहाँ चाहिँ धेरै चाहिँ लुकेर बसेको, छोपिएर बसेको जस्तो यो डाँडो हो। यो चाहिँ धेरै अब जिल्लाहरू, धेरै गाविसहरू, धेरै नगरपालिकाहरू यहाँबाट देखिन्छ। यसलाई चाहिँ हामीले महोत्सव कार्यक्रम गर्ने हाम्रो योजना छ।
यस नगरपालिकाको 1 नम्बर वडामा पर्ने तातोपानी भुलभुलेमा राम्रो फाट छ। यो फाट अन्न भण्डार मानिन्छ। यहाँ रहेको भुलभुलेमा तातो पानी आउने मूल रहेको छ। यहाँ 4वटा धारा बनाई चर्म रोगी, नशा रोगीलाई नुहाउने स्थान बनाइएको छ। भुलभुले तातोपानीको कुण्डको संरक्षण गर्न नगरपालिकाले 8 लाख र गण्डकी प्रदेश सरकारले 10 लाख रुपैयाँ दिएको छ। यस स्थललाई प्रमुख पर्यटकीय स्थल बनाउन पहल भइरहेको छ।
भन्ने सुनिएको छ, तर ती विनियोजन भएर आइसकेको अवस्था चाहिँ छैन। तर यहाँ आउने पूर्वाधारको कुराहरू, यो तातोपानी क्षेत्रसम्म आउने बाटोघाटो थिएन। एउटा हामीले हाम्रा खेत जग्गाहरू चाहिँ हामीले यो तातोपानीले दिन्छौँ भनेर बाटो ल्याइयो। बाटो ल्याइसकेपछि अहिले यो तातोपानी कसरी संरक्षण गर्ने, के गर्ने भन्ने कुरो अहिलेको युवाहरूले अलिकति चासो दिएर एउटा संरक्षण समिति नै गठन भएको अवस्था छ। र अहिले सुनेको छ नगरपालिकाले 8 लाख रुपियाँ र प्रदेश सरकारले 10 लाख रुपियाँ दिएको अवस्था छ।
5 नम्बर ठाटी पोखरी माझटारमा यस नगरपालिकाको एक मात्र स्नातक अध्ययन अध्यापन गराइने श्री भवानी बहुमुखी क्याम्पस रहेको छ। यो क्याम्पसमा मानविकी र व्यवस्थापन संकायमा अध्ययन अध्यापन हुँदै आएको छ। दुई तले ठूलो भवन क्षेत्रफल रहेको कलेजमा हालै नेपाली सेनाले वृक्षारोपण गरी बारबेरा समेत लगाएको छ। कलेज अगाडि फुटबल मैदान समेत रहेको छ। विक्रम सम्वत 2063 सालमा निजी क्षेत्रबाट स्थापना भएको यो क्याम्पस अहिले त्रिभुवन विश्वविद्यालयको सम्बन्धनबाट सामुदायिक क्याम्पस बनाइएको छ।
पहिले स्थापना हुँदा निजी लगानीबाट चाहिँ स्थापना भएको थियो। पछि 67 सालमा यसलाई हामीले सामुदायिक क्याम्पस बनायौँ। यो पालुङटार नगरपालिकाको एकमात्र यो शैक्षिक धरोहर हो। यो क्याम्पसलाई चाहिँ यो नगरपालिकाले यसलाई चाहिँ संरक्षण गर्न र यसलाई चाहिँ विस्तार गर्नको लागि एकदमै जरुरी छ।
पालुङटार बजार क्षेत्रका सबै सडकहरू कालोपत्रे भइसकेका छन्। मुख्य सडक भारतीय सहयोगमा कालोपत्रे भएका छन्। नगरपालिकाको आफ्नै प्रशासकीय भवन रहेको छ। ती भवनबाट नागरिकले प्रशासनिक सेवा छिटो, छरितो, पारदर्शी र प्रभावकारी रूपमा प्राप्त गर्दै आएका छन्। यस नगरपालिकाभित्र 100 वर्षभन्दा पुराना आधा दर्जन मन्दिर रहेका छन्। तिनको संरक्षण पुनर्निर्माणको काम नगरपालिकाले गर्दैछ।
पालुङटार नगरपालिकाका 100 वर्षभन्दा पुराना मन्दिरहरूको हामीले चाहिँ अध्ययन गर्यौं र अध्ययन गरिसकेपछि हामीले के पायौँ भने केही मन्दिरहरू यति धेरै पुराना रहेछन्। 1616मा रणबहादुर शाहले बनाएको मन्दिर पनि यहाँ भेटियो। हामी त्यसको चाहिँ प्रिजर्भ गर्नलाई हामी पुरातत्व विभागसँग मिलेर पनि काम गरिराखेका छौँ। ती मन्दिरहरू चाहिँ कस्ता थिए, के थिए, त्यसको अध्ययन गरिसकेको, त्यसको हिस्ट्री चाहिँ ब्रिफ हिस्ट्री हामीले तयार गरिसकेका छौँ।
पालुङटार बजारमा विक्रम सम्वत 2017 सालमै तत्कालीन कृषि खाद्य मन्त्री गणेशमान सिंहले उद्घाटन गर्नुभएको विमानस्थल रहेको छ। यो विमानस्थल 2032 सालदेखि बन्द छ। यसलाई पुनर्सञ्चालन गराई पर्यटकीय गन्तव्य बनाउने नगरको योजना रहेको छ।
आज चाहिँ बन्द भएको छ, 2032 सालदेखि बन्द छ भन्ने चाहिँ हामीलाई थाहा भए अनुसार 2032 सालदेखि बन्द छ। र अहिले हामीले पालुङटार नगरपालिका औद्योगिक क्षेत्र बन्दै गर्दा, पालुङटार नगरपालिका गोर्खा लमजुङ तनहुँको सेन्टरमा हुँदै गर्दा यहाँका इकोनोमिक एक्टिभिटिजहरू अनि मनाङतिर जाने, मनासलु ट्रेकमा जाने पर्यटनहरूको लागि पनि आधार भएको कारणले गर्दाखेरि यो पालुङटार नगरपालिकाको एयरपोर्ट सञ्चालन हुनुपर्छ। हामीले सङ्घीय सरकारलाई पनि हामीले यो माग पेश गरिसकेका छौँ।
स्मार्ट सिटी बनाउन ढिलासुस्ती भइरहेकोमा पालुङटारवासी जनता निकै चिन्तित छन्। योजना बनाएर गुणस्तरीय काम गर्नुपर्ने जनताको सुझाव रहेको छ।
पालुङटार नगरपालिकालाई स्मार्ट सिटी बनाउनको लागि हजुरको चाहिँ यो धेरै ढिला भयो। तपाईँको ऐतिहासिक हिसाबले अत्यन्त सम्पन्न पालुङटार नगरपालिकालाई स्मार्ट सिटी घोषणा गर्नु यो अत्यन्त सकारात्मक कुरा हो।
गोर्खा जिल्लाको पुरानो र नमुना श्री अमर ज्योति जनता माध्यमिक विद्यालय 4 नम्बर वडाको लुइटेल टोलमा अवस्थित छ। यो विद्यालय 2017 साल फागुनमा स्थानीय समाजसेवी कृष्ण प्रसाद धितालले स्थापना गरेका थिए। 2072 को महाभूकम्पले विद्यालय भवन भत्किएकोले अहिले सरकारी अनुदानमा 12 कोठे 2 तले भवन बन्दैछ। पुरानो भवन पनि पुनर्निर्माण भइरहेको छ।
साल फागुन 9 गते सोमबारको दिन स्थापना भएको हो। तत्कालीन संस्थापक स्वर्गीय कृष्णप्रसाद धितालको अध्यक्षतामा 25 जना अभिभावकले महादेवको मन्दिरमा रगतको छाप लगाएर, औँठा छाप लगाएर संस्थापक सदस्य बनेको इतिहास छ।
पालुङटारको खोप्लाङ 1 नम्बर वडा जाने सडक निर्माण हुँदैछ। सात दोबाटो क्षेत्रमा पनि सडक बन्दैछ। नेपाल एकीकरण गर्ने नायक पृथ्वीनारायण शाहका काजी कालु पाण्डे जन्मिएको खोप्लाङको भुसुण्डीमा कालु पाण्डेको 35 हात लम्बाई 15 हात चौडाइको घरको भग्नावशेष रहेको छ। यहाँ कालु पाण्डेको शालिग स्थापना गरिएको छ। विक्रम सम्वत 1814 मा किर्तिपुर आक्रमण गर्दा काजी कालु पाण्डेले वीरगति प्राप्त गरेका थिए। कालु पाण्डेको दरबार क्षेत्रको अहिले भग्नावशेष मात्र बाँकी छ। कालु पाण्डेले पानी खाने धाराको पनि संरक्षण गरिएको छ। 2053 सालमा पुरातत्व विभागले कालु पाण्डेको जन्मघरको संरक्षण गर्न केही काम गरेको थियो।
काजी कालु पाण्डेको नाम निशाना मेटेला यो ठाउँबाट भनेर मैले राजा वीरेन्द्रलाई पोखरामा चाहिँ 41 साल माघ 26 गते भेटेँ। भेटेर उहाँसँग मैले भने, अब काजी कालु पाण्डेको रगतमा सबले राज्य चलिरहेको छ, अब उनको बारेमा त किन त केही सोच्नुहुन्न भनेपछि राजाले तुरुन्त हुकुम प्रवाह गरिदिनु हो। हुकुम प्रवाह बक्स भएपछि अनि त्यहाँदेखि त्यो हुकुम प्रवाहको आधारमा अनि म पुरातत्वमा चाहिँ गएर अनि उनीहरूसँग पनि सङ्घर्ष गरेर अनि यो यसको चाहिँ जन्म भयो।
यस वडामा प्रसिद्ध थानीमाई मन्दिर रहेको छ। थानीमाई मन्दिरको मूर्ति रुखको फेदमा छिन्, जहाँ तीनवटा आकर्षित रुख छन्। यहाँकी थानीमाई दिदी र तनहु भानु नगरपालिकाकी थानीमाई बहिनी मानिन्छन्। यो मन्दिरको संरक्षण अन्य विकास निर्माणका कार्यमा 1 नम्बर वडाले द्रुत गतिमा काम गरिरहेको 1 नम्बर वडा अध्यक्ष कृष्ण बहादुर परियार बताउनुहुन्छ।
हामीले गत साल यसको निर्माणका निम्ति हामीले डिपिआरका निम्ति चाहिँ 2 लाख छुट्यायौँ र अहिले डिपिआरको कार्य सम्पन्न भएको छ।
1 नम्बर वडामा विकास निर्माणका काम भइरहेको र स्मार्ट सिटी बनाउँदा जनताको योगदानका बारेमा वडा वडामा जनचेतना जगाउनु पर्ने स्थानीय बासिन्दा बताउँछन्।
विकास निर्माणका कुराहरूलाई हामीले समग्र रूपमा हेर्दा इच्छा अगाडि बढाइराख्नु भएको छ, जुन योजनाहरू अगाडि बढाउनु भएको छ।
यस नगरपालिकामा सबैभन्दा पुरानो आप पिपल अस्पताल रहेको छ। यो अस्पताल पहिला मिसनरी अस्पतालका रूपमा सञ्चालनमा थियो। 2058 सालबाट सामुदायिक अस्पतालका रूपमा सञ्चालन हुँदै आएको छ।
25 सालदेखि चाहिँ अस्पतालको रूपमा काम गरे। यहाँ चाहिँ विभिन्न समयमा विभिन्न मिसनरी उसबाट आउनुभएका डाक्टर साहबहरूले चाहिँ यहाँ सेवा लिएर जानुभएको।
र हामीले अहिले पालुङटार नगरपालिकामा चाहिँ जनरल क्याम्पहरू गर्नुभन्दा पनि बाहिर बाहिरका विशेषज्ञ डाक्टरहरू लिएर जस्तो अहिले अब हामीले आफू अस्पतालमै केन्द्रित गरेर अहिले आँखाको शिविर गऱ्यौँ। त्यसमा चाहिँ हामीले 117 जनाको चाहिँ मोतियाबिन्दुको अपरेसन पनि गऱ्यौँ।
विकास निर्माणका काममा पारदर्शी लेखा प्रणाली अपनाउँदै आएको लेखा अधिकृत सुभाष अधिकारी बताउनुहुन्छ।
यी फारमहरू नै हामीलाई चाहिँ दिन्छ। त्यसको लागि हामीलाई त्यस्तो यो हाम्रो यहाँको स्थानीय प्रणाली हुन्छ भन्न सकिँदैन, हाम्रो माथिको प्रणालीबाट जे उसले गर्छ त्यही गर्ने हामीले।
नगरपालिकाले विगत 1.5 वर्षको अवधिमा नगर परिषदबाट 27 देखि 28 वटा ऐन पारित गरिसकेको छ। ती ऐन कानून बमोजिम विकास निर्माण, सुशासन र छिटो छरितो सेवा प्रवाह गर्दै आएको नगर प्रमुख कणेल बताउनुहुन्छ।
यो नियम कानुनका कुराहरू अहिले करिब करिब हामी 21-22 वटा नियम कानुनहरू पनि बनाइसकेका छौँ। यो नियम कानुनहरूलाई सयौं वर्षसम्म काम लाग्ने गरेर कसैलाई पनि अप्ठ्यारो नपार्ने गरेर मैले नियम कानुन बनाउन मेरो पहिलो ध्येय हुनेछ। म आफ्नो जीवनको अन्तकालसम्म उहाँहरूसँग सँगै बसेर उहाँहरूका हरेक दुःख सुखमा चाहिँ साथ दिने प्रण गर्दछु।
यो नगरपालिकामा शिक्षा, स्वास्थ्य र व्यवस्थित बसोबास स्थलका लागि पनि राम्रो सम्भावना रहेको छ। सरकारले यस नगरपालिकालाई स्मार्ट सिटी घोषणा गरी निर्माण कार्य सुरु गरेकाले आगामी 8 देखि 10 वर्षभित्रै पालुङटार नगरपालिका नेपालभरकै नमुना स्मार्ट सिटी नगरपालिका बन्ने देखिन्छ।